नमस्कार, म खोलाको डाइरेक्टर दत्त कुमार लिम्बू। यहाँ उपस्थित हाम्रा मिडियाकर्मीज्यू, आज म यो कोका खोलाको सार्वजनिक गर्न लागेको छु। सार्वजनिक गर्नुभन्दा पहिले मैले मात्रै एक्लै हिसाब गरेँ भने यो चुस्त दुस्त हुँदैन। यहाँ हाम्रो साथीहरू छन्, उहाँहरूलाई राखेर मेरो हिसाब किताबहरू उहाँहरूलाई बुझाएर मेरो सबै विवरणहरू उहाँहरूलाई पेस गरेर उहाँहरूले चेक गरेर हरेक पल पलमा चेक गरेर चाहिँ यो आज सार्वजनिक गर्दैछौँ। यहाँ हुनुहुन्छ भाइको नाम अनिस लिम्बू,
गङ्गाराम भट्टराई, समीर तामाङ, रोशन चामलिङ।
परिचय समेत परिचय दिनु रोशन चामलिङ। हामी यसरी यो सार्वजनिक गर्नुभन्दा पहिले हरेक कोणबाट हेर्नुपर्छ, त्यसै गरेर हुँदैन। हामीले यो पाटा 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 छुट्याएर हामीले आज सार्वजनिक गर्दैछौँ र सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूले आज तपाईँहरूले सहयोग गरेको र विश्वासको पात्र भएकोमा र हामीले त्यो अनुसार नै यो खोलामा हामीले काम गरेका छौँ। अहिले तपाईँलाई डाइरेक्ट पाइप किनेर दिने व्यक्तिहरू, फेरि म भन्छु, डाइरेक्ट पाइप दिएर दिने व्यक्तिहरूको नाम उहाँले वाचन गर्नुहुन्छ र सम्पूर्ण यहाँ लेखाजोखा चाहिँ हाम्रो जति पनि श्रमदानमा आएको पैसाको लेखाजोखा चाहिँ हाम्रो समीरज्यूले भन्नुहुन्छ। म भन्थेँ होला, तर अलि मेरो चाहिँ लटरपटर कुरो हुन्छ। अब पहिले पढिएन धेरै, अब भर्ती जाँदाखेरि कति वर्ष पुगेपछि 18 भन्यो कुद्यौँ र अलिकति मेरो फेरि आँखा पनि अलिक अब बुढेसकाल लाग्यो, त्यति मैले भ्याउ पार्न सक्दिनँ।
गाटा बनाएको के अरे वाइको बनाएको।
त्यसले गर्दाखेरि तपाईँहरूको विश्वासको पात्राले, तपाईँहरूको विश्वासले मलाई दिनुभयो यो पैसा। यो पैसाको उपलब्धि के हो भनेर विवरण तपाईँहरूलाई सुनाउँदै हुनुहुन्छ। सबैलाई मेरो नमस्कार हजुर भन्दै म हाम्रो समीरलाई यो वाचन गर्ने म अनुमति दिँदै म बस्न चाहन्छु।
धन्यवाद। हाम्रो खोलाको अब डाइरेक्टर भन्नुहुन्छ हाम्रो मामाले आफूलाई, अनि अत्यन्तै इमान्दार साथ, मेहनतको साथ है, दिनरात तपाईँको चाहिँ नि खटिरहनु भएको छ। अनि विशेष गरेर मिडियाकर्मी साथीहरूलाई लगायत देश विदेशमा रहनुहुने तमाम तपाईँको नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्टमा मेरो नमस्कार। र यो हिसाब किताबहरू चाहिँ हामीले के छ भन्दाखेरि अहिले हामीले सार्वजनिक गर्न लागेको हिसाब किताब चाहिँ के छ भन्दाखेरि हाम्रो प्रोजेक्ट त सफल सकिसकेको छैन, अझै सक्नलाई समय नै छ, बाँकी छ। अब केही दिनमा हामी पानी झार्दैछौँ भन्ने हाम्रो लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। तथापि हामीले गरिरहेको कामहरू के कति उपलब्धि भयो, तपाईँहरूले दिनुभएको दाताहरूबाट प्राप्त भएको रकम कति प्राप्त भयो, अनि के के शीर्षक अन्तर्गत कति चाहिँ तपाईँको खर्च गर्यो, अनि कति बाँकी छ, यो कुरा चाहिँ हामीले सार्वजनिक गर्नुपर्ने एउटा समय पनि हो। र अब त्यस कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि हामीले यो हिसाब किताबहरू सार्वजनिक गर्दैछौँ। अनि यस हिसाब किताब सार्वजनिक गरिरहँदाखेरि चाहिँ अब हामी यो चाहिँ अहिले तपाईँको चाहिँ मध्यावधि तपाईँको गरिराखेका छौँ भने अब अन्तिममा हाम्रो यो कोका खानेपानी सफल भइसकेपछि र समाप्त भइसकेपछि, अभियानको समाप्त भइसकेपछि फेरि हामी त्योबाट पनि फेरि हामी एकचोटि फेरि तपाईँको के गर्छौँ भन्दा सार्वजनिक गर्छौँ। अनि यो सबै कुराहरूको हिसाब किताबहरू हाम्रो दत्त मामाले राख्नुहुन्छ। अनि तपाईँको आय व्ययको सबै खर्चहरूको बिल सबै कुराहरू उहाँले राख्नु भएको छ। त्यसै मुताबिक हामीले यहाँ तपाईँको हिसाब गरेर हामीले चाहिँ तपाईँको एकमुष्ट तपाईँहरूलाई बताउने हो। अब समयको अभाव हुन्छ, त्यस कारणले गर्दाखेरि पनि यसलाई आजको यो हाम्रो चाहिँ यो पत्रकार सम्मेलन गरेर हामीले सार्वजनिक गरिरहँदाखेरि चाहिँ के भनिरहेको छौँ भन्दाखेरि कोका खानेपानी श्रम अभियानको आय व्यय भनेका छौँ है। अब यो आय व्यय चाहिँ कसो भयो के भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। र यो कोका खोला श्रमदान अभियान सञ्चालन भइरहँदाखेरि हाम्रो अरू ठाउँ पनि 3-4 ठाउँ श्रमदान अभियान चलिरहेको, जस्तो तपाईँको साबुन फ्याक्ट्री हाम्रो बनाउने तपाईँको काम भइरहेको छ, धन्यवाद ट्याङ्कीको निर्माण कार्यहरू भइरहेको छ, श्रम संस्कृति पार्कमा विभिन्न हाम्रो तपाईँको त्यहाँ चरणको श्रमदानहरू चलिरहेको छ। इभन तपाईँको तलतिर हाम्रो तपाईँको चाहिँ अव्यवस्थित टहराहरूलाई व्यवस्थित गर्ने ठाउँमा पनि हाम्रो श्रमदान चलिरहेको थियो। यो कोकाको सँगसँगै केही सकिएको छ भने हाम्रो अभियान चाहिँ कोकाको बेसारको चलिरहेको छ भनेपछि अभियानहरू चाहिँ निरन्तर चलिरहेको छ।
बेसार।
अनि यो कोका खानेपानी अभियान सञ्चालन भए यताको चाहिँ के कस्तो उपलब्धि छ, के कति हामीसँग मौजात रकम छ, के कति हामीले कामहरू गरिरहेका छौँ भन्ने बारेमा चाहिँ मैले यहाँ हाम्रो दत्त कुमार मामाको अनुमतिले मैले तपाईँहरूलाई वाचन गर्ने जमर्को गरेको छु। र यो कोका खानेपानी श्रम अभियानको आय व्यय के छ त भन्दाखेरि चाहिँ कोका खानेपानी अभियान सञ्चालन गर्नु अगाडि, हेर्नुहोस् है, कोका खानेपानी सञ्चालन गर्नु अगाडि भनेको मिति 2079 11 महिना 22 अघि हामीसँग, जस्तै हाम्रो अघि अरू पनि सञ्चालन भइरहेको थियो नि त, त्योभन्दा अगाडि चाहिँ हामीसँग 27,08,324 रुपियाँ चाहिँ हामीसँग मौजात रकम थियो। जबकि के अरे हाम्रो कोकाको पानी सञ्चालन गर्नु के अरे अगाडि चाहिँ अब यो रकमले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब कोकाको पानीको अभियान सञ्चालन भइरहँदाखेरि चाहिँ अब दाताहरूबाट हामीलाई रकम प्राप्त हुन थाल्यो। कहिलेदेखि भन्दाखेरि चाहिँ मिति 2011 महिना 22देखि सुरु भयो। त्यहाँबाट सुरु हुँदाखेरि मिति 2079 11 महिना 22 देखि 2079 12 महिना 18सम्म भनेको त तपाईँको 11 महिना 22देखि 12 महिना 18 गतेसम्म चाहिँ हामीले कोका खाने पानीको लागि तपाईँको त्यो भित्रमा चाहिँ विभिन्न दाताहरूले चाहिँ हामीलाई के गर्नुभएको थियो भन्दाखेरि 1,28,59,132 रुपियाँ रकम चाहिँ तपाईँको हामीलाई प्राप्त भएको छ। अब त्यो प्राप्त भइसकेपछि फेरि 2079 12 महिना 19, अब 18देखि चाहिँ 19देखि 2080 1 महिना 23सम्म फेरि 1,87,60,337 रुपियाँ रकम प्राप्त भयो।
त्यो थप
थप हो, यो थप रकम भयो। फेरि तपाईँको 23 भनेपछि 2080 1 महिना 24देखि 2080 2 महिना 4 गतेसम्म भनेको हिजोसम्मको हामीले हिसाब सार्वजनिक गर्दैछौँ। आज भन्दा 4 गतेसम्ममा फेरि 33,80,779 रुपियाँ गरेर जम्मा टोटल हामीलाई कति रकम भयो त भन्दाखेरि तपाईँको चाहिँ नि जम्मा रकम दाताले दिनुभएको रकम र कोका श्रम अभियान अघिको रकम गरेर जम्मा रकम चाहिँ कति भयो भन्दाखेरि हामीसँग 3,77,08,592 रुपियाँ रकम चाहिँ हामीलाई तपाईँको एकमुष्ट भयो त्यति रकम है। भने त्यति रकम भइसकेपछि दाताहरूबाट चाहिँ हामीलाई यो चाहिँ रकम प्राप्त भएको कुरा भयो होइन। अब दाताहरूबाट हामीलाई पाइपै दिनुभएको छ क्या, फेरि हिजोसम्मको पाइप दाताहरूले दिनुभएको रकम यहाँनिर उहाँसँग सबै दाताहरूले दिनुभएको यसरी बिलहरू यहाँनिर तपाईँको नाम लिस्टसहित गर्नुभएको छ, अहिले उहाँले सार्वजनिक गर्नुहुनेछ। त्यसमा चाहिँ के छ भन्दाखेरि 1,20,38,704 रुपियाँ 60 पैसा है, 1,20,38,704 रुपियाँ चाहिँ के भयो भन्दाखेरि जिन्सी अर्थात् पाइप नै हामीलाई उहाँबाट प्राप्त भयो भने रकम 3,77,08,592 रुपियाँ।
पाइप किनेर दिनुभयो।
अब पाइप आएको त पाइपमै गइगयो, त्यो त हामीले अब राख्ने कुरो आएन, त्यो
क्यास आएको होइन, त्यो पाइपै दिनुभयो।
पाइप मात्रै आयो, पाइप नै आयो।
पाइपै गइगयो र पाइप नै हामीले लगिगयौँ। र अब त्यो पाइपहरूलाई तपाईँको चाहिँ नि फिट गर्नुदेखि लिएर यसको अपरेसन कस्टदेखि लिएर हरेक चिजको अब यो कहाँ गयो त यो रकम चाहिँ, जुन चाहिँ तपाईँको 3,77,08,592 रुपियाँ भने चाहिँ दाताहरूबाट प्राप्त गरेको खर्च विवरण चाहिँ यस प्रकार छ है।
सञ्जीवजी, म यसमा अलिकति क्लियर हुन्छु नि।
हजुर हजुर
अझ चाहिँ 3 करोड 77 लाख रुपियाँ जुन क्यास छ नि, त्यसमा 27 लाख चाहिँ त्योभन्दा यो कोकाभन्दा अगाडिको आएको अलिया भन्छ नि।
हजुर सँगै हो, हो सँगै हो, त्यो सबै गर्दाखेरि चाहिँ त्यति भएको
तर कोकाकै मात्र भन्दा चाहिँ 3 करोड अब 27 लाख चाहिँ हामीले घटाउनु पऱ्यो होइन, त्यसमा 77मा
हो। 27 लाख चाहिँ घटाउनु पर्यो, 77मा 27 लाख घटाएर चाहिँ ठ्याक्कै कोका आएको रकम हो, त्यस्तो हो।
त्यो भयो भने चाहिँ ठ्याक्कै कोका सुरु भएपछि आएको सहयोग रकम निस्किन्छ।
अनि अर्को कुरो चाहिँ अब दाताहरूबाट प्राप्त रकम चाहिँ हामीले के के शीर्षक अन्तर्गतको खर्च भइरहेछ भन्दाखेरि अब हाम्रो चाहिँ तपाईँको के छ भने अब धेरै शीर्षक हुँदैन, किनभने हाम्रो चाहिँ तपाईँको आय र व्यय भनेको हामीलाई दाताहरू अर्थात् प्राप्त रकम हुन्छ एकपट्टि भने हाम्रो खर्च हुने एउटा रकम हुन्छ है। त्यसमा चाहिँ के के छ त भन्दाखेरि दाताबाट प्राप्त रकम 2079 11 महिना 22देखि 2080 2 महिना 4 सम्मको पाइप खरिद एकमुष्ट, हिजोसम्मको हामीले पाइप एकमुष्ट खरिद चाहिँ कति गरेछौँ भन्दाखेरि त्यो है 3 करोड 77 लाखबाट चाहिँ कति खरिद गऱ्यौँ भन्दाखेरि 2,50,24,535 रुपियाँ
73 पैसा।
73 पैसा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको पाइप एकमुष्ट आयो, जुनको चाहिँ तपाईँको यहाँनिर मैले यहाँ तपाईँहरूलाई सरस्वती पनि देखाउन चाहन्छु। यसरी तपाईँको यो लिस्ट यहाँ छ भने यहाँनिर तपाईँको भ्याट बिल चाहिँ
हजुर,
भ्याट बिल चाहिँ यहाँ तपाईँको यसरी तपाईँको भ्याट बिल हामीसँग यो सबै यसरी कोका खानेपानी भनेर तपाईँको कोका खोला खानेपानी श्रमदान अभियान अन्तर्गत हामीले बिल काटेर ल्याउँछौँ। यो तपाईँको सबै यहाँनिर बिलहरू भयो। यो चाहिँ 2 करोड 50 लाख तपाईँको 24,535 रुपियाँ 73 पैसाको चाहिँ यो हामीसँग एकमुष्ट बिल भयो होइन। भने अब अरू अरू के के चाहिँ हामीले खर्च गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले जेनेरेटर खरिद गरेका छौँ।
चार थान जेनेरेटर चाहिँ तपाईँको अहिले हामीसँग 6 कि 7 ठाउँ जोड्छ नि त होइन, जोड्ने ठाउँ छ, अगाडि पनि हामीसँग छ। र बिचमा अझ छिटो काम होस् भनेर चाहिँ हाम्रो ग्रुपलाई चाहिँ भिरभिरमा चाहिँ पोर्टेबल खालको गरेर जम्मा तपाईँको जम्मा चाहिँ 95,000को एउटा अलिक ठुलो, अनि त्यहाँबाट तपाईँको 45-45 गरेर जम्मा 4 थान चाहिँ जेनेरेटर किनेको छौँ, जसको रकम चाहिँ 2,30,000 रुपियाँ हुन पुग्यो।
भिर पोर्टेबल
अब हामीले त्यो जेनेरेटर चलाउनुको लागि जहिले पेट्रोल चाहिन्छ होइन, पेट्रोल चाहिन्छ, अनि तपाईँको चाहिँ नि इन्धन चाहिन्छ, अनि हाम्रो चाहिँ नि श्रमदाताहरूलाई हामीले चाहिँ तपाईँको यहाँबाट गाडीबाट ल्याउँदा आउँदाखेरि पनि तपाईँको के छ त भन्दाखेरि हाम्रो गाडीहरूमा विशेष गरेर खर्च हुन्छ, त्यो चाहिँ इन्धन खर्च भन्छ। इन्धन खर्च चाहिँ 4,62,813 रुपियाँ हाम्रो इन्धन खर्च भएको छ। त्यस्तै गरेर भाडा तथा ढुवानी भन्छ। भाडा भनेको चाहिँ हाम्रो श्रमदाताहरूलाई आउने र जाने हामीले चाहिँ प्रायः जस्तो शनिबारको दिन धेरैभन्दा धेरै तपाईँको खर्च हुने गर्छ भने ढुवानी भनेको चाहिँ तपाईँको एउटा पाइप पुऱ्याएको बराबरी एउटा पाइपको कति छ, 100 रुपियाँ भनेको एउटा पाइप मात्रै त्यहाँ पुर्याइदिएको सामान मात्रै हामीले 100 रुपियाँ ढुवानी खर्च गर्नुपर्छ। भनेपछि त्यो समग्र रूपमा तपाईँको चाहिँ नि ढुवानी र तपाईँको चाहिँ नि श्रमदाताहरूलाई ओसार पसार गर्ने सबै गरेर चाहिँ हाम्रो 18,73,268 रुपियाँ चाहिँ हाम्रो भाडा तथा ढुवानी खर्च भएको छ, जसको तपाईँको सबै हाम्रो यहाँ दत्त मामाले सबै लिपिबद्ध तरिकाले उ गरेर राख्नु भएको छ है यहाँनिर। र अर्को चाहिँ के छ भन्दाखेरि पानी। अब सबैभन्दा बेसी तपाईँहरू श्रमदानमा आउनेहरू थाहा छ, पानी, खाजा र खाना। विशेष गरेर शनिबार अत्यन्तै धेरैमा हाम्रो खानाको चाहिँ खर्चहरू हुन्छ। पानी, खाजा र खाना, यो धेरै मान्छेहरूले हामीलाई यो प्रश्न गरिरहेछ, खाजा खाना यो कुराहरूलाई धेरै पनि उठाए, तर यो हामीले 3 महिनाभित्रमा त्यो कोकाको मात्रै होइन, फेरि यहाँ श्रमदान खटिरहेको तपाईँको चाहिँ नि यहाँ के अरे साबुन फ्याक्ट्रीको लागि पनि भयो, धन्यवाद ट्याङ्कीको लागि पनि भयो, माथि श्रम संस्कृति पार्कमा पनि भइरहेको त्यो सबै गरेर चाहिँ हामीले के छ त भन्दाखेरि चाहिँ 28,04,553 रुपियाँको चाहिँ पानी, खाजा र खानाको खर्च भएको छ। यसको तपाईँहरूलाई सबै यहाँ भरपाई राख्नु भएको छ। अब अर्को चाहिँ के छ भन्दाखेरि कर्मचारी ज्याला, हामीले तपाईँको कर्मचारी ज्याला राखेको छौँ होइन त, त्यो ज्याला बापतमा चाहिँ 11,71,573 रुपियाँ चाहिँ हाम्रो चाहिँ तपाईँको अरूखेर श्रमदाताहरू सँगसँगै त्यहाँ तपाईँको जोड्ने अलिकति प्रोफेसनल काम गर्ने मान्छेहरू राखेका छौँ, त्यो बापतमा चाहिँ तपाईँको 11,71,573 रुपियाँ खर्च भयो। अब छपाई तथा सुरक्षा, हाम्रो चाहिँ विभिन्न तपाईँको खाता पाता छपाई भयो, विभिन्न हामीले अनि केही श्रमदानमा आउनेहरूलाई तपाईँको चाहिँ नि भेस्टहरू पनि दिएको छौँ होइन। यी सबै गर्दाखेरि चाहिँ 1,99,380 रुपियाँको यसमा खर्च भएको छ।
त्यो श्रमदाता टी सर्ट।
श्रमदानलाई टी सर्ट, केही टी सर्ट अनि सेफ्टीहरू, इक्विपमेन्टहरू होइन, विभिन्न चिजहरू त्यसमा हामीले तपाईँको हेलमेटहरू त्यो कुराहरू इन्क्लुड गराएको छ, त्यसमा हामीले चाहिँ जोडेका छौँ।
टी सर्ट, त्यसपछि सेफ्टी इक्विपमेन्ट पनि परेको छ, सेफ्टी पनि परेको छ।
भने प्राथमिक उपचार हाम्रो श्रमदानमा केही कथम तपाईँको दुर्घटना भयो, केही कथम चोटपटक लाग्यो भने चाहिँ हामीले उपचार गर्ने गर्छौँ। त्यो उपचार चाहिँ तपाईँको 11,645 रुपियाँ खर्च भएको छ। अनि औजार सामग्रीहरू भनेको, अब औजार सामग्री भनेको चाहिँ हामीलाई विभिन्न तपाईँको बेल्चा, गैँती, खुकुरी, तपाईँको चाहिँ डोरीहरू भयो होइन, यो सबै कुराहरू तपाईँको चाहिँ नि हामीले किनेको हुन्छौँ। जस्तो तपाईँको श्रमदान गर्ने ठाउँमा पाइप बिछ्याउने ठाउँमा अरू कुरा गर्दाखेरि 3,90,336 रुपियाँको खर्च भएको छ। भने हाम्रो एउटा अर्को शीर्षक चाहिँ सर्वे खर्च भनेको छौँ। सर्वे टोलीमा खट्नु हुनेहरूलाई खाजा नास्ता विभिन्न सामग्रीहरू भयो, कपडाहरू, त्यो यी यावत कुराहरू गरेर तपाईँको 1,67,692 रुपियाँको खर्च भएको छ। त्यस्तै मर्मत सम्भार खर्च भन्छ। हाम्रो केही टुल्सहरू बिग्रियो भने, जेनेरेटरहरू बिग्रिएको खण्डमा हामीले मर्मत तथा सम्भार खर्च भनेका छौँ। मर्मत सम्भार खर्च 14,880 रुपियाँ भएको छ। निर्माण सामग्रीहरू पनि खरिद गरेका छौँ यो बिचमा। के के भन्दाखेरि चाहिँ सिमेन्ट बालुवाहरू हाम्रो धन्यवाद ट्याङ्कीहरूमा दिएको छन्। तपाईँको यता तपाईँको चाहिँ नि विभिन्न ठाउँमा हाम्रो अहिले श्रम अभियान सञ्चालन भइरहेको छ, त्यहाँ पनि हामीले के गरेका छौँ भन्दा रडहरू विभिन्न चिजहरू दिइरहेको छ। त्यसमा तपाईँको 1,74,774 रुपियाँ त्यहाँनिर हाम्रो तपाईँको निर्माण सामग्रीहरू खरिद भएको छ। भने टोचन तार भेल भन्छ। अब सबभन्दा ठुलो चाहिँ के छ भने यो टोचनहरू एकदम महँगो चिज हुँदो रहेछ, पाइपभन्दा महँगो है। यो टोचन तार भेल भन्दो रहेछ। त्यो भेल त कति पो पर्छ कि एउटा
होइन, त यो हललाई हेर्दै तपाईँको 28-30 हजार पर्छ होइन।
त्यस्तो पर्दो रहेछ होइन। यसमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ 20,81,674 रुपियाँ हाम्रो त्यसमा खर्च भएको छ भने, अनि हाम्रो त्यहाँ जोखिमपूर्ण काम गर्ने हुने हाम्रो चाहिँ श्रमदाताहरू, हाम्रो चाहिँ स्टाफहरू, अहिले कर्मचारीहरू हुन्छ, उहाँहरूको लागि भनेर चाहिँ हाम्रो चाहिँ नि श्रमदानको योबाट चाहिँ रकमबाट चाहिँ सामूहिक बिमा पनि गरेको छौँ। त्यो सामूहिक बिमा चाहिँ दुर्घटना, भवितव्य दुर्घटना घटेको खण्डमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले अब कसैले त्यो चाहेर त हुने सेफ्टीको लागि भनेर सामूहिक बिमा चाहिँ 25,418 रुपियाँ चाहिँ तपाईँको के गरेको छ भन्दाखेरि हाम्रो बिमा गरेको छ।
बिमा गर्ने
कतिजनालाई यो 12 जना त्यो जुन अहिले
यो तपाईँको 12 जनाको मेन जोखिम
त्यो झन्डी भिरमा काम
झन्डी र बाहुनी भिर
हो त्यसो गरेका छौँ, 12 जनाको त्यसरी गरेका छौँ।
जुन अहिले एउटा भिडियो भाइरल भएको थियो अनि क्वेसन पनि उठेको थियो नि त्यो,
हजुर हो, बिमा गरेको छौँ हामीले,
हो सबैको हामीले गरिरहेका छौँ, बिमा
ए बिमा गर्नुभएको
बिमा गरेको छौँ।
गरेका छौँ। अनि अर्को कुरो चाहिँ जम्मा खर्च कति भयो त भन्दाखेरि चाहिँ तपाईँको 3,46,32,541 रुपियाँ 73 पैसा चाहिँ हाम्रो 3,77,08,592बाट हामीलाई खर्च भयो त्यति। भनेपछि तपाईँको चाहिँ नि त्यो हामीसँग प्राप्त दाताहरूको रकम अनि तपाईँको चाहिँ नि हाम्रो खर्च रकम घटाएर चाहिँ हामीसँग चाहिँ अहिले के छ त भन्दाखेरि मौजदात रकम चाहिँ 30,76,050 रुपियाँ 27 पैसा चाहिँ अहिले हामीसँग चालु, अर्थात् अहिले हामीसँग के छ भन्दाखेरि चाहिँ क्यास पैसा चाहिँ क्यास इन ह्यान्ड भन्छ।
क्यास छ
अब अहिले हामीसँग भएको रकम चाहिँ त्यति छ, मौजात रकम त्यति रहेको छ।
मौजदात चाहिँ त्यति छ।
र आज यहाँ चाहिँ मैले तपाईँहरूलाई के एउटा अलिकति जानकारी गराएँ भने जस्तो यो रकम प्राप्त गरेको डेटहरू मैले तपाईँहरूलाई भनिरहँदाखेरि हाम्रो दाताहरू धेरैजना दाताहरूले हामीले दिएको रकम चाहिँ आएन त भन्नु होला। यो रकम मैले चाहिँ तपाईँको समग्रमा तपाईँको बताइदिएको मात्रै हो। यसको तपाईँको सबै रकमहरू कति कति आएको भनेर चाहिँ यहाँ हामीसँग चाहिँ डिटेल छ यहाँनिर है।
कुन कुन मितिमा कतिमा आयो, कति आयो?
हजुर, कुन कुन मितिमा कति कति रकम आएको, जस्तो तपाईँको 2079 11 महिना 22 गते चाहिँ हाम्रो मिना कुमारी राई र छोरा चाहिँ नि हरिकाजीबाट चाहिँ हामीलाई 1,00,500 रुपियाँ प्राप्त भएको छ। तपाईँको चाहिँ कुलबहादुर राईले 26 गतेको दिन तपाईँको धरान 11 बस्नुहुनेले तपाईँको चाहिँ नि 70,000 रुपियाँ दिनुभएको छ। एवं तरिकाले सबैजनाको हामीले लिस्ट गरेर बाउ आमाहरूको जस्तै स्वर्गीय दिलबहादुर राई, अब यो सबै चिजहरू चाहिँ हामीले के गरेछौँ भन्दाखेरि तपाईँहरूको लिपिबद्ध तरिकाले राखिदिएका छौँ। अनि तपाईँको यो तपाईँको चाहिँ के हो त भन्दाखेरि शिलालेखमा पनि अब हाम्रो मामाले लेखाइराख्नु भएको छ सबैजनाको। अनि अब अन्तिममा चाहिँ हामी के गर्दैछौँ भने तपाईँहरूको सकभर सर्टकट तरिकाले अब तपाईँहरूको नाम पनि हामीले वाचन गर्ने हाम्रो यो अभियान सञ्चालन सके पश्चात हामी गर्ने जमर्को गरिरहेका छौँ र सबैजनाको लिस्ट यहाँनिर राखिदिएका छौँ हामीले। अब यो लिस्ट वाचन गरौँ भने अब तपाईँलाई नि अलिकति दिन 2 दिन लाग्छ, तपाईँहरूलाई थाहा छ होइन।
यहाँ त दिन 2 दिन लाग्छ
त्यस कारणले गर्दाखेरि अब चाहिँ के छ त भन्दाखेरि अब खानेपानी बोर्डबाट र हाम्रो चाहिँ नि विभिन्न दाताहरूले आफै स्वयं पाइप किनेर पनि दिनुभएको छ। यसको बारेमा चाहिँ हाम्रो गङ्गाजीले बताउनुहुन्छ उहाँले यो बारेमा चाहिँ।
यो म एउटा अझै पहिले यता जानुभन्दा अगाडि त्यो जुन हामीले खर्चको विवरण हेऱ्यौँ नि है, त्यसमा हामीले यो खानाको 28 लाख जति देखायौँ होइन, यो चाहिँ यो कोकाको मात्रै अलग्गै हामीले देखाउन सके हुँदैन थियो।
हजुर हजुर होइन, यस्तो छ, यो चाहिँ अब श्रमदान अभियान सञ्चालन भइरहेको तपाईँको चाहिँ नि लगातारै चलिरहेको होइन। अनि हामीसँग मौजात रकम अगाडिको पनि हामीले त्यसमै इन्क्लुड गरेर सञ्चालन भइरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँको एकमुष्टमै हामीले त्यो इन्क्लुड गराइयो भनेको अब धेरै त्यति साह्रो उता जति त होइन, यता चाहिँ तपाईँको खासै धेरै धेरै कम्ती कम्ती भयो होइन। तर जे होस् अभियान सञ्चालन भइरहँदाखेरि तपाईँको त्यो देखाउँदा चाहिँ हुन्थ्यो, तर अब अहिले हामीले तपाईँको त्यो डिटेलमा नभएर तपाईँको चाहिँ के भन्दाखेरि अहिले जुन अभियान सञ्चालन भइरहेको छ एकमुष्ट तरिकाले उहाँले गर्नुभएको छ कि त अब सबै दाताहरूको लागि फाल्टा फाल्टै बनाउनु पऱ्यो होइन। इभन तपाईँहरूलाई मैले एउटा कुरो के पनि जानकारी गराउँछु, 28 लाख भनिरहँदाखेरि योभन्दा बेसी रकम चाहिँ सायद उहाँहरूले खाजा नास्ताको लागि भनेर पनि दिनुहुन्छ क्या रकमै।
होइन, यो टोटल चाहिँ
त्यो रकमबाट तपाईँको अझ पाइप पनि हामीले किनिरहेको हुन्छौँ, त्यो चाहिँ त्यतिसम्म चाहिँ हुन्छ यो खाने सन्दर्भमा चाहिँ।
यसमा चाहिँ यो हाम्रो क्यास खर्च भएको हो कि जस्तो दाताहरूले त चामलहरू पनि के केहरू पनि ए त्यो अलग्गै छ त्यो।
हजुर होइन, उहाँहरूको चाहिँ फाल्टै छ त्यो तपाईँको चाहिँ नि उहाँहरूले दिनुभएको त हामीले त्यहाँ वाचन गरेर त्यतिखेर तपाईँहरूलाई पनि बताइरहेको हुन्छौँ। उहाँहरूले दिइसकेपछि हामी यहाँ स्टोर गरिदिन्छौँ होइन। अनि तपाईँको दाताहरूले लान्छ, जति यो भएको रकमबाट चाहिँ खर्च भएकोबाट चाहिँ हामीले देखाएको यो चाहिँ।
र यसको
भनेपछि अलिकति मैले त्यो जुन काेकाह खानेपानी आयोजना अन्तर्गत जसरी यहाँ त्यो खानाको मात्रै केही इन्क्लुड भयो, खाजा र खानाको चाहिँ इन्क्लुड भयो यताको होइन, पुरानो नभएदेखि अरू चाहिँ इन्क्लुड छैन।
हजुर होइन, खाजा पानी, पानी खाजा खाना।
अरू
होइन, यताको भन्नाले
त्यो अरू अरू यता यो के साबुन
साबुन बेसार
इन्क्लुड छ
फ्याक्ट्री समथिङ समथिङ।
होइन, इन्क्लुड छ त, इन्क्लुड छ, यहाँ छ तपाईँको।
सबै यसैमा
समेट्यो।
अब जस्तै पर धन्यवाद ट्याङ्कीमा होइन, इन्जिनियरले जस्तै मानिलिउँ 5 लाखको यो गाह्रो सकिन्छ भन्थ्यो, तर हामीले श्रमदान गरेर 3 लाख समथिङमा सक्यौँ।
हजुर
तर त्यो खाजा त दिनु पऱ्यो श्रमदानहरूलाई,
हो।
त्यसरी
अनि त्यहाँको रेल मेटेरियलहरू किन्नु पऱ्यो तपाईँको,
ए खाजा र खाना चाहिँ यहाँ इन्क्लुड छ, अरू चाहिँ छैन, अरू मेटेरियल्सहरू चाहिँ छैन।
अरू चाहिँ आफ्नो आफ्नो ठाउँमा छ। हजुर,
त्यो चाहिँ किन भयो, किन भयो भन्दाखेरि
आफ्नो
म्याक्सिमम्
कोका अभियान सँगसँगै यता अरू पनि काम भइरहेको हुन्छ।
हो, काम भइरहेको छ।
बराबर भइरहेको छ।
त्यस कारण
खर्चको सिस्टम त एउटै वान डोर सिस्टमबाट
एउटै
वान डोर सिस्टम हो, सही भन्नुभयो। त्यो चाहिँ हामीले अब वान डोर सिस्टम अनि आउट पनि वान डोरै गरेकोले गर्दाखेरि चाहिँ अब धेरैवटा अभियानलाई फेरि धेरै फ्याक्सन गरिरहँदा अर्को होला भनेर हामीले जुन सञ्चालन भइरहेको छ सुरुदेखिकै त्यसरी नै आइरहेको छ क्या। जतिवटा अभियान सञ्चालन भएछ वान डोर सिस्टमबाटै तपाईँको एक लाइनबाटै गइरहेको छ।
अब पहिले नौडा खोलाको हामीले गऱ्यौँ नि, जस्तै पक्वा के अरे सर्दु खर्दु निसाने बालु खोला होइन, हो त्यसलाई चाहिँ अब त्यस्तै त्यही अनुसारले नै हामीले खट्टै खट्टै गर्दै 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 अनि कोकामा पनि फिनिसिङ गर्दै लिएर आएको।
यो भनेपछि हामीले एउटा अभियान सकिएर त्यसको अलग्गै राख्ने त्यो हामीले त्यस्तो अलिक गरेनौँ है, कन्टिन्यू आइरहेको हुनाले
गरेन, किनभने तत्काल तत्काल छिट्टो 24 घन्टा नपुग्दै अर्को गेम सुरु भइगयो नि त। उता काम उता सकेको छैन, गेम सुरु भइगयो।
काम भनौँ न, काम।
अब किन भन्दाखेरि मेरो साहबले के भन्नु भने यो गेम किन सुरु गरेको भन्दाखेरि अब बर्खा लाग्छ, बर्खा लाग्नुभन्दा अगाडि नै हामीले पानी चाहिँ पुर्याउनु पर्छ है भन्ने। अनि उहाँको भनेपछि किन नपुर्याउने त, हामी पनि यो कन्टिन्यू जाउँ न त लो। अब विश्वले चिताएको कुरालाई नसकेको कुरा हामी देखाउन सक्छौँ न अगाडि भनौँ भने हाम्रो जोसले अगाडि बढ्यौँ क्या।
यसमा जस्तो भरपाईहरू त सबै नै छ होइन,
छ छ छ छ
सबै सबै सबै
बिल कसैले चाह्यो भने हेर्न सकिन्छ।
यो हरेक
हेर्नु सर,
र यसको चाहिँ जस्तो कतिले चाहिँ अलिकति अडिटको पनि कुरा उठाउँछ नि, अलिकति विश्वास
चिजको तपाईँको एक एक हजुर
यसरी यस्तो भरपाईहरू हामीले गरेर चाहिँ ठक्कै यस्तोहरू लेखेर अब यहाँ सिग्नेचर
यसलाई भोलि अडिट अलिकति प्रोसिड्योर जुन हुन्छ नि यो खर्चको हिसाब किताब राख्ने, त्यो अडिटहरू हामी गर्छौँ कि गर्दैनौँ के छ?
अडिट चाहिँ अब
यसको यस्तो छ। अब अहिले हामीले राखेको डाटा अनुसारको अडिट गर्न नसकिने होइन, गर्न सकिन्छ। त्यसलाई अडिट गर्न पनि मैले के भन्दाखेरि अब यहाँ हाम्रो मामाले पनि भनिरहेको छु, अडिट गर्दाखेरि कुनै समस्या छैन। हरेकको आएको र व्यय, आय व्यय तपाईँको खर्चको कुनै पनि बिल बिना त्यतिकै भएको छैन। अनि केही बिल नहुनेहरू जस्तो अब गाडीहरूको तपाईँको चाहिँ यो गर्नुभएको छ, भरपाई लिनुभएको छ, भरपाई
भरपाई
भरपाई छ।
लिएको छ। अब भरपाई लिएकोहरूलाई तपाईँको सिग्नेचर भरपाई गरेकोलाई भरपाई गरिहाल्यो, कोही नभएकोलाई चाहिँ होइन, नत्र हुनेसम्ममा सबैजनाको बिल अनि अब पाइप खरिदहरू यी यावत कुराहरू चाहिँ तपाईँको चाहिँ नि भ्याट बिलसहित आएको छ यिनीहरू।
त्यो त भ्याट बिलै छैन नि।
एउटा जस्तो नि यो दादाले दिएको रकमलाई ब्याङ्किङ सिस्टम गर्नुभएको छ कि छैन?
यस्तो छ हजुर, आयो खर्च भइगयो। अब ब्याङ्किङ राख्न त 1 महिना पर्खिनु पऱ्यो, 2 महिना पर्खिनु पऱ्यो नि। या त आइएमईमा आउँछ गरिहाल्यो, दल घरबाट आज बिहान लेखाएको हुन्छ दिनमा खर्च गरिहाल्यो। जति पनि यो त यहाँ ग्रिन टीमै आएको पैसा हो नि त। अनि त्यो पैसा कहाँ ब्याङ्किङ गर्ने, कहिले पो प्रोजेक्ट सुरु हुने भन्ने छैन नि यहाँ त।
यहाँ आएर उहाँहरूले क्यास इन ह्यान्ड दिनुहुन्छ, क्यास आएर दिइहाल्नुहुन्छ होइन।
तपाईँको त
अब यो रकमहरूलाई तपाईँको चाहिँ नि एकमुष्ट तपाईँको चाहिँ नि हामीले कलेक्सन गर्ने हो।
बरु हामीले 3 कुनेमा चाहिँ पाइप किन्दाखेरि उधारो पनि गरियो 2-4 दिनको लागि, पैसा नबुटुन्जेलसम्म।
यो क्लियर भयो।
आजको बाँकी पनि छ।
बाँकी पनि छ हजुर।
अनि अर्को पनि के छ भने क्वेसनहरू बाहिर हामीले सुनिरहेको हुन्छौँ होइन, त्यो चाहिँ कस्तो भने यो अभियान, यो प्रोजेक्ट धरान उपमहानगरपालिकाले स्वामित्व लिन्छ लिँदैन, लिन सकेको छैन भनेर आइरहेको छ बारम्बार। यसलाई कसरी तपाईँहरूले व्याख्या गर्नु?
अब यो चाहिँ यस्तो छ, यो बारेमा चाहिँ मैले बुझेर जाने अनुसारको के छ भने यो अभियान सञ्चालन गर्दाखेरि तपाईँको चाहिँ नि धरान उपमहानगरपालिकाका धेरै हाम्रो चाहिँ नि प्रतिनिधिहरूले त्यो प्रश्न उठाएको मैले देखेको छु। यसलाई चाहिँ नगरपालिकामै नगरकै एउटा चाहिँ नि सरकारी खाता खोलेर त्यहीँ पैसा रकम गरेर त्यहाँबाट चाहिँ तपाईँको डिस्ट्रिब्युट गर्दै जाँदाखेरि कसो होला भन्ने उहाँहरूको एउटा त्यो खालको एउटा अभियान छ होइन। तर यो अभियानहरू कसरी सञ्चालन हुँदै आयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नि नगर प्रमुखको उहाँको तपाईँको चाहिँ नि उहाँले जुन तरिकाले हामीलाई सञ्चालन गर्नु भन्यो हामीले चाहिँ गर्ने भनेको त्यही हो र उहाँले पनि त्यही गर्ने हो। अनि हामीले अहिले सञ्चालन गरिरहँदाखेरि अब यो प्रक्रियाहरू कता कता गर्ने के के गर्ने भन्ने कुरो चाहिँ तपाईँको हामी।